गृहमन्त्री सुदन गुरुङ अहिले सडकमा उत्रेका छन्। सडकमा उनी कडा एक्सनमा उत्रेका हुन् र सर्वसाधारण जनताको हित र अधिकारमा उनले निर्णय गरेका छन् र आदेश र निर्देशन दिएका छन्। ट्राफिक प्रहरीलाई आज निर्देशन दिँदै भने नेपाली जनताहरूलाई र सर्वसाधारणहरूलाई र सवारी चालकहरूलाई तपाईँहरूले तथा नाम गाली गलोच अथवा तपाईँहरूले उनीहरूलाई दुःख समस्या नदिनु र उनीहरूले ट्राफिक नियम उल्लङ्घन गरेको खण्डमा गाडी जफत गर्ने र चौकी लाने त्यो काम नगरिदिनु, तर उनीहरूलाई सम्झाइ बुझाइ गरिदिनु र सम्झाइ बुझाइ पनि लागेन भने उनीहरूलाई जरिमाना तिराउनु भनेर आज गृहमन्त्री सुदन गुरुङले सर्वसाधारण जनताको हितमा आज ट्राफिक प्रहरीलाई निर्देशन दिएका छन्। र यता सर्वसाधारण जनताले दुई पाङ्ग्रे बाइकहरू चलाउँदाखेरि, चार पाङ्ग्रे गाडीहरू सवारी साधनहरू चलाउँदाखेरि कुनै पनि ट्राफिक नियमहरू उल्लङ्घन गरेमा, ट्राफिक नियमको पालना नगरेमा उनीहरूको गाडी जफत गर्ने, उनीहरूको गाडीलाई चौकीमा लाने त्यस्तो दुःख र हेरेसमेन्ट नेपाली जनतालाई नदिनु होला। तपाईँहरूले उनीहरूसँग राम्रो तरिकाले व्यवहार गरेर उनीहरूलाई सम्झाइ बुझाइ गरेर उचित उनीहरूलाई जरिमाना गर्नु, उनीहरूलाई मारमा नपर्ने गरी उनीहरूलाई जरिमाना गर्नु भनेर आज गृहमन्त्री सुदन गुरुङले नेपाली जनताको हितमा ट्राफिक प्रहरीलाई निर्देशन दिएका छन्। र तपाई ट्राफिक प्रहरी र सर्वसाधारणहरू तपाईँहरू साथीहरू जस्तै हो र साथीहरू जस्तै व्यवहार गर्नु र आफूभन्दा ठुलो र सानोलाई जसरी शिष्टाचार व्यवहार र बोली वचन गरिन्छ त्यही आधारमा बोली वचन प्रयोग गर्नु भनेर आज गृहमन्त्री सुदन गुरुङले आज ट्राफिक प्रहरीहरूलाई निर्देशन दिएका छन्। र सर्वसाधारणहरूलाई पनि जथाभावी सडकमा गाडी नचलाउनुको निम्ति, ट्राफिक नियम पालना गर्नुको निम्ति उनले आह्वान गरेका छन्। र सर्वसाधारण नेपाली जनता पनि अहिले जथाभावी मादक पदार्थ, लागु औषध सेवन गरेर दुर्व्यसनमा फसेर अथवा विभिन्न नशालु पदार्थ सेवन गरेर सवारी साधन चलाउँदाखेरि दुर्घटना हुँदाखेरि आफ्नो ज्यान पनि जाने र अरूको ज्यान पनि जाने भएको कारणले गर्दाखेरि हामीले ट्राफिक नियम तपाईँहरूको भलाइ र तपाईँहरूको ज्यान बचाउनुको निम्ति र तपाईँहरूलाई सुरक्षा दिनुको निम्ति बनाएका हौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरू कृपया ट्राफिक नियम पालना गरेर मात्रै सवारी साधनहरू चलाउनु र धेरै सचेत भएर बाटोघाटोमा चलाउनु, त्यसले तपाईँको ज्यान पनि बच्नेछ र अरूको ज्यान पनि बच्नेछ भनेर आज सुदन गुरुङ जो गृहमन्त्री हुनुहुन्छ उहाँले सर्वसाधारण नेपाली जनतालाई आह्वान गर्नुभएको छ। र आज गृहमन्त्री सुदन गुरुङले कडा एक्सन पनि लिनुभएको छ र कडा एक्सन लिएर अथवा कडा निर्देशन दिएर उहाँ जति पनि कारहरूमा सवारी चार पाङ्ग्रे सवारी साधनमा जुन कालो सिसा लगाइएको छ त्यो कालो सिसा हटाएर अब सेतो सिसा लाउनु पर्ने निर्देशन आजदेखि दिएका छन्। र गृहमन्त्री सुदन गुरुङले आफ्नै कारबाट त्यो उद्घाटन गरेका छन्। गृहमन्त्री सुदन गुरुङको पनि आफ्नो कारमा कालो सिसा थियो, त्यो कालो सिसा हटाएर आज सेतो सिसा लगाएका छन् र आफूबाटै सुरु गरेका छन् र आफूबाटै सुरु गरेर सारा नेपालभरिमै कालो सिसा जुन कारहरूमा र चार पाङ्ग्रे गाडीहरूमा सवारी साधन प्रयोग हुन्छ त्यो हटाएर सेतो सिसा लाउने आजदेखि ट्राफिक प्रहरीलाई निर्देशन दिएका हुन्। र सेतो सिसा लाउँदाखेरि दुर्घटना कम हुने र विभिन्न किसिमका अराजक गतिविधिहरू, अपहरणहरू र नराम्रो अनैतिक गतिविधिहरू रोकिनेमा मद्दत गर्छ। र कालो सिसा हुँदाखेरि धेरै नै नराम्रो किसिमको घटनाहरू हुने भएको कारणले गर्दाखेरि दुर्घटना र अवैध तरिकाले ओसार पसार र गैर कानुनी गतिविधि र विभिन्न किसिमका नराम्रो गतिविधि हुने भएको कारणले गर्दाखेरि कालो सिसा हटाउने आजदेखि हामीले निर्णय गरेका छौँ। र सेतो सिसा लगाएर पारदर्शी हुने भएको कारणले गर्दाखेरि र दुर्घटना र विभिन्न नराम्रो गतिविधि न्यून हुने भएको कारणले गर्दाखेरि यो निर्णय आजदेखि गरेका हौँ भनेर आज गृहमन्त्री सुदन गुरुङले भनेका छन्। र ट्राफिक प्रहरीलाई पनि कडा निर्देशन दिएका छन् र ट्राफिक प्रहरी र सर्वसाधारण साथीको रूपमा व्यवहार र बोली वचन गर्नु भनेर पनि आज ट्राफिक र सर्वसाधारणलाई अपिल र आह्वान र निर्देशन आज गृहमन्त्री सुदन गुरुङले दिनुभएको छ।